Alright, so guys, finally FX30 cinema line camera. Emotional भइरहेको छु। फाइनली आज यो मैले अचिभ गरेको छु। ब्याक इन those days, अहिले मैले फर्केर हेर्दाखेरि कहाँ म भ्लगिङ गर्दाखेरि मसँग 10,000को फोन थियो। एन्ड मलाई स्टिल पनि याद छ, कोभिडको लकडाउनको बेला, सेकेन्ड फेजको लकडाउनमा म होम टाउन गएर प्राइमेरी स्कुल्सको स्टुडेन्ट्सहरूलाई चाहिँ ट्युसन पढाएर हुन्छ नि, 7 मन्थ्स ट्युसन पढाएर मैले बल्ल बल्ल 40,000 जम्मा गरेको थिएँ। किन भन्दाखेरि मलाई आइफोन चाहिरहेको थियो, मलाई मेरो भिडियोजहरूमा क्वालिटी चाहिरहेको थियो, जसको कारणले गर्दाखेरि मैले फर्स्ट ह्यान्ड त अभियसली अफोर्ड गर्न सक्दिनँ थिएँ, तर जसोतसो मलाई आइफोन 7 प्लस चाहिरहेको थियो, which is second hand चाहिँ म अफोर्ड गर्न सक्थेँ यदि मैले 40,000 जम्मा गरेको भए। एन्ड त्यो बेला मैले प्राइमेरी स्कुल्सको स्टुडेन्ट्सहरूलाई पढाएर बल्ल बल्ल 7 महिना, किन भन्दाखेरि गाउँघरमा होम टाउनमा चाहिँ त्यति धेरै ट्युसनको फिजहरू आउँदैन, अलिकति हुन्छ नि धाराबाट चुहिएको पानी जम्मा तप तप चुहिएको पानीहरू जम्मा गरेको जस्तो गरी जम्मा गर्नु पर्थ्यो। अनि मैले अरू केही कुरामा इभन मैले एउटै कपडा लाएर हुन्छ नि त्यो ट्युसन पढाइरहेको हुन्थेँ, किन भन्दाखेरि मलाई अरू केहीमा खर्च गर्नु थिएन। मेरो माइन्डमा के थियो भन्दाखेरि मलाई जसरी पनि सेकेन्ड ह्यान्ड 7 प्लस लिनु थियो। अनि त्यो भएपछि बल्ल मलाई अलिकति हुन्छ नि भ्लगिङ गर्नको लागि मेरो भिडियोमा क्वालिटी मैले दिन सक्छु जस्तो लाग्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि मैले बल्ल बल्ल 7 प्लस 40,000 रुपिस जम्मा गरेर किनेँ। अनि अहिले बिहाइन्ड the camera मेरो साथी छ सुजन होइन, जो चाहिँ हामी ब्याचलर्ससँगै गरेको हो, प्लस टू पनि हामी 7-8 इयर्स भइसक्यौँ, हामी एउटै क्लासमेट पनि हो, अनि अहिले आएर बिजनेस पार्टनर पनि। अनि अहिले म सुजनकै घरमा छु बाई the way. So म चाहिँ यो मैले आफ्नै घरमा अनबक्स गर्ने भनेर सोचिरहेको थिएँ, बट why not हुन्छ नि, अब जुन साथी मसँग पहिल्यैदेखि थियो होइन, ओजी ब्रदर, ओजी फ्रेन्ड, उसकै घरमा गएर उसँगै यो मोमेन्ट सेयर गर्नु पऱ्यो भनेर मैले केटालाई फोन हानेको छु होइन। तँलाई पनि देखा नि त भाइ अलिकति यसरी यार, यहाँले त यहाँले। सो यो thanks man यार, अहिलेसम्मको यो जर्नीमा है सपोर्ट दिएकोमा, अनि ट्रुली ग्रेटफुल। अझै अगाडि जानुपर्छ है त। ल ल ओके। सो या त्यही हो, हामी त्यो फोन लिन, 7 प्लस फोन लिन यो र म राति उहाँ पुरै सोह्रखुट्टेसम्म पुगेको थिएँ कि होइन। अनि त्यो जो मान्छेले फोन बेच्नेवाला थिए अनि त्यो मान्छेलाई भेट्नको लागि हामी सोह्रखुट्टे अनि कहाँ पहिला सुरु त माछा बजारसम्म हो के अरे, त्यहाँसम्म पुगेर फेरि सोह्रखुट्टे फर्केर अनि बल्ल हामीले फोन पाएको थियौँ। अनि त्यो फोन पाएपछि म यति धेरै खुसी भएको थिएँ कि मैले त्यो आइफोन 7 प्लस युज गरेर, सेकेन्ड ह्यान्ड आइफोन 7 प्लस युज गरेर मैले मेरो युट्युब च्यानललाई 5000 सब्सक्राइबर्ससम्म पुऱ्याएको थिएँ कि। सो जर्नी त्यही हो, मान्छेले हेर्दाखेरि ए एकैचोटि भयो जस्तो भन्छन् होइन, तर बिहाइन्ड the since कति धेरै स्ट्रगलहरू भइरहेको हुन्छ। अनि तपाईँहरूलाई मैले यो सिम्प्याथी गेन गर्न भनेको होइन, तपाईँलाई मैले रियालिटी देखाउनको लागि के हुन्छ, बिहाइन्ड the scene के हुन्छ, त्यो हुन्छ नि प्रोसेसमा के लाग्छ भन्ने कुराहरू तपाईँलाई एउटा इन्सपिरेसन, एउटा मोटिभेसनल फ्याक्टर्सको लागि मैले तपाईँहरूलाई सेयर गरेको हो। सो अब ढुकढुक भइरहेको छ, इमोसनल भइरहेको छु। फाइनली हामी सोनीको cinema line FX30 camera unbox गर्न गइरहेको छौँ। सो let's go guys है।
देखो देखो। यो यो यो
यो
म्यान,
है तेरिका।
यहाँसम्म त पुगेको थियो।
राइट गाइज, ओ बक्सै दामी छ कि। ओ सो पहिला हामीसँग यहाँनिर चार्जरहरू छ, अनि त्यसपछि लाएर I think ब्याट्रीहरू होला यो। ओके, डक ब्याट्री होइन यो। सो ब्याट्री अभाइलेबल छ। अनि बाई the way यो क्यामेरामा चाहिँ जी टाइप ब्याट्री लाग्छ, जुन अहिले सुजनको A74 क्यामेरामा छ। यो चाहिँ अलिकति मेरो पहिलाको A6400 भन्दा भनौँ न मल्टिपल टाइम्स नै टिक्छ कि। सो मेरो सुटिङ our चाहिँ जम्मा कति 1 घन्टाको हुन्थ्यो, 1 घन्टा मैले लगातार लगातार सुट गरेँ भने मेरो ब्याट्री निप्थ्यो। सो धेरै प्रब्लम दिइरहेको हुन्थ्यो भनौँ न। आउटडोर सुट्सहरू जुन चाहिँ घन्टौँसम्म लाग्ने सुट्सहरू चाहिँ मैले राम्रोसँग गर्न पाउँदिनँ थिएँ। न अब यो जी टाइप ब्याट्री भइसकेपछि चाहिँ म भनौँ न दिनभरि नै म जस मैले सुटिङ गर्न पाउँछु भनौँ न। सो त्यो हो गुड न्युज। अनि मैले अपग्रेड गर्नुको रिजन पनि यही हो है, ब्याट्री ब्याकअपको लागि। Finally A here you go guys. Come this come. 3, 2, 1 and let's go. है के हो यार यो त यार, आम्मामा
सही हो। ट्रान्सफर्मर जस्तो त
है बा यार, सिनेमा लाइन FX30।
केटा, अब म पनि सुइन्छ है।
ओए, बटन हेर्न, हेर्न, के के हो, के के? आम्मा, फोकस म्याग रे बा, पिकिङ रे, जिब्रा र सटर भन्ने चाहिँ थाहा थियो। के हो माथि यो WBISO, आमामा यार। So guys, finally dream come true, truly happy, excited. All the hard work finally paid off. मिहिनेत गर्दै जानुपर्छ, कोसिस गर्दै जानुपर्छ होइन। 10,000को एन्ड्रोइड फोनदेखि अनि second hand iPhone, second hand crop sensor cameras हुन्छ नि, सोनीको 6000 लाइन क्यामेरादेखि ल्याएर फाइनली आज मैले फर्स्ट ह्यान्ड क्यामेरा किनेको छु, सोनीको सिनेमा लाइन क्यामेरा। अनि सो यसले चाहिँ अब मेरो अगाडिको युट्युब जर्नी चाहिँ सुरु गर्छ, कन्टेन्ट क्रिएसनको जर्नीहरू। So yeah, that's all. अनि अब मैले यो क्यामेरा किन किनेको भनेर तपाईँहरूलाई भन्न गइरहेको छु है। सो योभन्दा अगाडि मेरो क्यामेरा थियो सोनीको A6400। त्यो क्यामेरामा चाहिँ दुई तिनवटा प्रब्लम थियो। एउटा प्रब्लम चाहिँ के थियो भन्दाखेरि मैले भनिहालेँ, ब्याट्री ब्याकअप राम्रो थिएन, 1 घन्टा मात्रै टिक्थ्यो भनौँ न, 1 घन्टा पनि मुस्किलले। अनि अर्को भनेको त्यो क्यामेरामा चाहिँ आइभिस थिएन, इन बडी इमेज स्टेबलाइजेसन, जसले गर्दाखेरि चाहिँ ह्यान्ड हेल्ड सटहरू लिँदाखेरि चाहिँ एकदमै धेरै सेकी फुटेजहरू आउँथ्यो। अनि मेरो कतिपय भ्लग्सहरूमा पनि सब्सक्राइबर्सहरूले, तपाईँहरूले चाहिँ अब त्यसकै बारेमा भन्नुहुन्थ्यो, धेरै सेकी भयो फुटेज, अलिकति स्टेबल भएन भनेर। अनि त्यो कुराले गर्दाखेरि पनि हो मेजर रिजन यसमा स्विच गर्नुको कारणले। अनि यो क्यामेरा किन्नुभन्दा अगाडि मसँग दुईवटा अप्सन थियो। म कि सोनीको A6700, जुन मेरो 6400को चाहिँ अहिले भनौँ न नयाँ जेनेरेसन हो, एउटा नयाँ मोडल हो, इम्प्रुभ भएको मोडल। अनि त्यसपछि लाएर अर्को क्यामेरा थियो यो अहिलेको जुन FX30 है। दुइटा चाहिँ अहिले सोनीको सिनमा चाहिँ अहिले कम्पेरिजन चलिरहेको छ, लाइक कुन चाहिँ लिने भनेर। अनि A6700 चाहिँ it's kind of hybrid camera, मेरो 6400 जस्तै, जसमा चाहिँ फोटोज एन्ड भिडियोजहरू दुइटै लिन मिल्छ। अनि यो भनेको चाहिँ प्योर भिडियोको लागि पनि हो, तर यस हामीले यसमा फोटो पनि लिन मिल्छ, तर यसमा भ्यू फाइन्डर नभएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति भनौँ न मोर ओभर भिडियोज बायस्ड हुन्छ। तर म एज अ म चाहिँ आफूलाई के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ एउटा हुन्छ नि मोर ओभर भिडियोजतिरै सिफ्ट हुन्छु, किन भन्दाखेरि म धेरै जसो भिडियोज गरिरहेको हुन्छु, कहिलेकाहीँ फोटोजहरू चाहियो भने अफकोर्स योबाट चलिहाल्छ, तर आफ्नो प्राइमरी युज के हो भन्ने कुरा हो। अनि अर्को A6700मा चाहिँ हिटिङको इस्युज छ भनेर चाहिँ मैले धेरै सुनिरहेको थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति पैसा हालेर FX30 नै लिदिउँ त होइन, अलिकति राम्रै लिदिउँ भनेर चाहिँ मैले फाइनली यो लिने डिसाइड गरेँ। सो या, त्यही थियो रिजन। एन्ड अब आजदेखि हामी यो क्यामेराले चाहिँ सुट गर्छौँ। अभियसली अब यसमा भित्र यसको लागि अर्कै मेमोरी कार्ड चाहिन्छ अरे, अलिकति महँगै टाइपको, मेबी 15,000, V90, maybe 15,000देखि 25,000 अझै चुना लाग्छ, त्यही हो। अनि या, त्यही हो, अलिकति एक्सपेन्सिभ क्यामेरा भए पनि मलाई चाहिँ खासै त्यस्तो केही लागेको छैन, किन भन्दाखेरि अहिले जति पनि मैले गरिरहेको छु त्यो सबै कुरा चाहिँ मैले आफ्नो आफूलाई ग्रो गर्नको लागि हुन्छ नि। अनि प्रोभाब्ली पनि सायद मैले त्यो बेला हुन्छ नि अब 40,000मा अरू मैले केही गर्न सक्थेँ होला, सेभ गर्न सक्थेँ होला, यताउति गर्न सक्थेँ होला होइन, तर त्यो चिज चाहिँ मैले आफूमा इन्भेस्ट गरेँ हो नि त। त्यो कुराले गर्दाखेरि नै आज यो भयो क्या, बटरफ्लाई इफेक्ट के, सानो सानो इफेक्टले चाहिँ ठुलो इफेक्ट क्रिएट हुन्छ क्या। So you need to take wise decision के, के गर्ने, के कुरामा चाहिँ लगानी गर्ने, केमा इन्भेस्ट गर्ने भन्ने कुरा हो कि। सो प्रोभाब्ली त्यो कुराले आज यसमा छ। अनि यो कुराले अझै धेरै मलाई चाहिँ हुन्छ नि रिटर्नहरू दिनेवाला नै छ, अफकोर्स म बिलिभ गर्छु त्यो कुरामा। सो आफूमा इन्भेस्ट गर्न चाहिँ कहिले पनि नछोड्नु। सो या गाइज, सोनीको FX30, truly grateful. आजको दिन एकदमै मेमोरेबल हुनेछ मेरो लागि। एन्ड लास्टमा thanks to universe, एकदमै ठुलो बिलिभर हो म युनिभर्सको, because भनिन्छ नि अब तपाईँहरू कुनै पनि चिजमा एकदमै लागि पर्नुभयो भने फोकसका साथ, इन्टेन्स फोकसका साथ त्यो चिज गर्नुभयो भने युनिभर्सले पनि तपाईँलाई ब्लेस गर्नुहुन्छ होला। अनि म सधैँ I'm a God fearing person होइन, विश्वास लाग्छ मलाई युनिभर्सप्रति। मेहनत गर्नुपर्छ, अफकोर्स एक न एक दिन उहाँहरूले ब्लेसिङ दिनुहुन्छ। सो यही ब्लेसिङ हो। So once again thanks to universe. अनि मेरो साथीभाइहरू जस्तै सुजनहरूलाई, जस्तै सपोर्टिभ होइन, ब्याक ह्यान्डमा छन्। अनि त्यही हो या गाइस, अब धेरै नबोलिकन यो अनबक्सिङ भिडियोज म यहीँ सकाइदिन्छु। एन्ड then भोलि हामी मेमोरी कार्ड लिएर आएर जिमको फर्स्ट एभर FX30बाट हामी चाहिँ जिमको फर्स्ट एभर सुटिङ खिच्नेछौँ योबाट। So yeah, thank you so much guys, तपाईँहरूको माया र सपोर्टको लागि। यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला। अनि तपाईँहरूको माया र सपोर्टले नै म दामी दामी कन्टेन्टहरू मैले ल्याउन सक्नेछु, मलाई मोटिभेसन मिल्नेछ र त्यो फ्रिडम पनि मिल्नेछ। So that's all guys, thank you so much.
सो गाइज, म जिममा फर्स्ट एभर यो क्यामेरा ट्राई गर्न गइरहेको छु। आज मेरो आर्म्स डे छ अनि आज मेबी बाइसेप्स, ट्राइसेप्स अनि त्यसपछि लाएर सोल्डर्सको केही एक्सर्साइजेसहरू हुनेछ होला। सो let's see footage कस्तो आउँदो रहेछ। अहिले मैले 4Kमा रेकर्ड गरिरहेको छु 30 फ्रेम्स पर सेकेन्डमा। सो let's see कतिको सिनेमेटिक आउँदो रहेछ। So excited, let's go.
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy. I can feel the memories fade, it's easing my mind. And I can finally breathe when I'm closing my eyes. I never realized what light years could do, but now I know I'm better off without you. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy.
All right guys, that's all for today's session. एकदमै दामी गयो वर्कआउट। आज मैले धेरै पछि होला आर्म्सलाई डेडिकेट गरेर टोटली वर्कआउट नै आर्म्सको थियो आज। मेरो सोल्डर अनि त्यसपछि लगाएर बाइसेप्स र ट्राइसेप्स। सो या आज जिममा पनि यो क्यामेराको टेस्ट सक्सेसफुल भयो। अझै पनि सेटिङ्सहरू फिगर आउट गर्न खोजिरहेको छु, लाइक बेस्ट सेटिङ्सहरू, तर पनि मैले यो सुट गर्नुभन्दा अगाडि ट्युटोरियलहरू हेरेर सेटिङ्सहरू मिलाएको थिएँ। I hope तपाईँहरूले भिडियोको डिफ्रेन्स भेटाउनु भयो होला एन्ड पहिलाको क्यामेराको क्वालिटी र अहिलेको क्वालिटीमा तपाईँले मेजर डिफ्रेन्स पाउन सक्नुहुन्छ। अभियसली 26 मेगापिक्सलको सेन्सर छ, सिनेमा लाइन हो, क्वालिटी त आउने नै भयो। आजको एपिसोड म यहीँ एन्ड गरिदिन्छु। अब म घर गएर यो क्यामेराको बारेमा the journey, where it started अनि अहिले म कहाँ छु, कसरी मैले यो अफोर्ड गर्न सक्सेसफुल भयो, यो सबै कुराहरू चाहिँ इन्स्टामा गएर मलाई पोस्ट हाल्नु छ, यत्रो लामो क्याप्सन लेखेर त्यो गर्नेछु म गएर। अनि त्यसपछि लाएर अरू भनेको यस युट्युबको लागि आजै युट्युब भिडियो पनि मलाई हाल्नु छ, यो क्यामेरा पर्चेस गरेको अनि यो अहिले भर्खर करेन्टली रेकर्ड गरिरहेको भिडियो। सो अलिकति टाइम लाग्नेवाला छ। सो त्यही भएर म घर जान्छु, पोस्ट वर्कआउट मिल कन्ज्युम गर्छु अनि त्यसपछि भिडियोज र फोटोजमा काम गर्न सुरु गर्छु। Then भरे 5:55तिर पोस्ट एन्ड युट्युबको भिडियोज र इन्स्टाको पोस्टहरू चाहिँ म रिलिज गर्छु। So that's all guys, keep grinding. I'll see you guys in next episode. Peace out.